नमस्ते, welcome to Apsara Gautam YouTube channel होइन।
Apsara Gautam vlog.
अनि हामी चाहिँ छौँ अहिले यो टोखाको बाटोमा। अनि हामी काठमाडौँबाट हिँड्दा चाहिँ मुसलधारे पानी परेको थियो, त्यही भएर हाम्रो भिडियो खिच्नै भ्याएन। अनि अहिले चाहिँ हामी अलिकति पानी कम भएको भएर भिडियो खिच्दैछौँ। अहिले पनि त्यस्तो खतरा कम त भइसकेको छैन, तैपनि अलिकति कम भएको। हामी जाँदैछौँ धादिङ बेसीसम्म। धादिङ बेसीसम्म हामीसँगै यात्रा गर्नु होला। बाटोमा गाह्रा अप्ठ्यारा सबै कुरा तपाईँहरूलाई पनि सँगसँगै देखाउँदै लानेछौँ। त्यही भन्नु।
मेरो एउटा सानो कामले गर्दा हामी जाँदै थियौँ धादिङ। अब धादिङ जानको लागि त खासमा नौबिसेकै बाटो एकदम उत्तम हुन्थ्यो, तर के गर्नु, बाटो अहिले एकदम खराब छ, बनाउँदैछन्। अब बनाइराखेको बाटोमा गएर सबैलाई गाली गर्नुभन्दा बनिसकेको यता टोखापट्टिको बाटो एकदमै राम्रो लाग्छ मलाई। बिचबिचमा हेर्नु न, यस्तो राम्रो राम्रो प्रकृतिले दिएको सुन्दर उपहार, यस्ता मिठा मिठा मधुर सङ्गीतवाला झरनाको दर्शन गर्दै गर्दै जान पाइन्छ। अनि त्यसले गर्दा पनि कति धेरै झरनाहरू थियो बाटोभरि। एकदमै राम्रो बाटो छ, एकदम पिच बाटो, खासै गाडी पनि हुँदैन, बाइक अनि सानसानो ट्याक्सीहरू, कारहरू अनि एक दुईवटा लोकल गाडीहरू हुन्छ। एकदमै राम्रो झरनादेखि लिएर प्रकृतिको मनोरम दृश्यहरू अवलोकन गर्दै गर्दै हामी पुग्यौँ धादिङ जाने बाटोको अन्त्य अन्त्यतिर भन्दा नि यो सुरुवातमै छौँ। एकदम धेरै टर्निङहरू पनि छ। मलाई खासमा यो भिडियोमा भोइस ओभर गर्नभन्दा नि यो भिडियोमै बोलेको कुराहरू देखाउन मन थियो, तर के गर्नु, मेरो भिडियो एकदमै माइक लान बिर्सेँ।
यहाँ रोकेर चिया खान लाग्छौँ। यस्तो
चिया खान्छौँ, मिठो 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 चिया,
मिठो चिया खान्छौँ। एकदमै जाडो भइरह।
यस्तो जाडो भयो कि मेरो हातहरू पुरै चिसो भयो के, पुरै हिउँमा राखेको जस्तो भयो साँच्ची।
मेरो गाला चिसो भयो।
मेरो हातले केही थाहा पाएन।
हामी चाहिँ यस्तो दामी लोकेसन, यस्तो राम्रो भ्यूमा छौँ। अनि यो चाहिँ हाम्रो सुटिङ जाने बाटो पनि हो। सुटिङ लोकेसन जुन हाम्रो नाता सिरियलको सुटिङमा जाने लोकेसन जाने बाटो यही हो। सधैँ यही बाटो हिँड्नुपर्छ। अब हामी तपाईँलाई हाम्रो पुरै यात्रा देखाउँछौँ धादिङदेखि। अनि हामी घर पनि जान्छौँ, धादिङको घर, त्यो पनि देखाउँछौँ। हेर्नु होला, पुरै भिडियो हेरेर साथ दिनु होला। के कस्तो लाग्छ, कमी कमजोरीहरू भए कमेन्ट गर्नु होला। Don't forget to like, share and subscribe.
ल अब हामी चिया खाँदैछौँ।
Cheers.
चियर्स गरेर चियाको खान्छ हामी खान्छौँ।
जे खान्छ त्यही चेयर्स गर्ने त होइन, होइन? हामी चिया खान्छौँ, चिया चेयर्स गर्छौँ।
अरू खाने बेलामा।
चिया खाए पछाडि हाम्रो यात्रा फेरि सुरु हुन्छ। हामी जाँदैछौँ धादिङ, धादिङ बेसी। धादिङ बेसी काठमाडौँबाट लगभग 100 किलोमिटर जति टाढा पर्छ। अनि हामी दुईजना नन्द भाउजू बाटोमा गफ गर्दै रमाइलो गर्दै गयौँ। हामीले एकदम राम्रो राम्रो बाटो मात्रै हिँडेनौँ, हाम्रो भागमा यस्तो बाटो पनि थियो तर कम थियो। अनि यो चाहिँ हो देवीघाटको ठ्याक्कै बनिराखेको बाटो छ। यहाँनिर धेरै त छैन, थोरै छ, तर पनि थोरै पनि अब ठ्याक्कै तल खोला, माथि भिर अनि बिचमा यस्तो बाटो, यति भएपछि के चाहियो र होइन, सुनमा सुगन्ध जस्तै छ त्यति चाहिँ। अनि हिजो अघिल्लो दिन जाँदा चाहिँ बाटो एकदम राम्रो थियो। भोलिपल्ट आउँदा चाहिँ लगभग धेरैवटा बाटोहरूमा पहिरो खसिसकेको थियो, ढुङ्गा खसिसकेको थियो। मेरो स्टोरी हेर्नेहरूलाई थाहा छ कि म पहिरोमा झन्डै झन्डै मरिसकेको थिएँ भन्ने कुरा। यो बाटो यस्तो खराब थियो कि के भन्नु र। तलतिर हेऱ्यो भिर छ, माथितिर हेऱ्यो भिर छ, तल यत्रो ठुलो त्रिशुली छ, खसिहाल्यो भने बाँच्ने आधार छैन। फेरि यता चिप्लोतिर लैजाउँ भने स्कुटर निस्किने छाँटकाँट छैन। यस्तो स्ट्रगलका साथ गइयो। त्यही पनि हजुरहरूको माया साथले गर्दाखेरि भिडियो त बनाउनै पर्यो, हजुरहरूलाई देखाउनै पर्यो भन्ने सोचेर पनि बनाएँ। अब यस्तै यस्तै माया गरिदिनु होला। मेरो साँच्ची तपाईँहरूलाई खुसी साट्नै बिर्सेछु। मेरो चाहिँ 10K subscriber पुरा हुनुभएको छ। यो खुसियालीमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। नजिकै हुनुहुन्न, पार्टी दिन्थेँ नत्र। त्यसो भन्नु नजिकै भएकाहरूले कमेन्ट नगर्नु नि, फेरि पार्टी दिएको छैनस् भनेर। ठिकै। अनि यो चाहिँ हो हाम्रो पृथ्वी राजमार्ग। अब चाहिँ म तपाईँहरूसँग गफ गर्दा गर्दै पृथ्वी राजमार्ग पुगिसकेँ। हाम्रो राजमार्गको धादिङ गल्छी सडक खण्ड हो यो, गल्छी र उता जोडिने। अनि म चाहिँ घर जाँदै थिएँ नि त, हाम्रो घरको बाटो यस्तो छ भनेर पनि देखाएको हो यो। खासमा यस्तो बैराग लाग्दो भएको छ कि के गर्नु र, अब दसैँमा कसरी घर जाने भन्ने टेन्सन भइरह।
बिचबिचमा खाल्टो भएको छ। हुन त यो हाम्रै राम्रोको लागि हो, तैपनि अब आफ्नै राम्रोको लागि भए पनि यो हेर्दा चाहिँ बैराकै लाग्दो भएको छ। अनि यस्तो चिप्लो बाटोमा मैले बल्ल तल्ल लिएर गएँ। सुजाता बिच बिचमा भन्नु भएको थियो, भाउजू कसरी लानुभयो कसरी लानुभयो भनेर, तैपनि अब यसै गरी लग्यो भनेर लगेँ। फेरि हिलो बाटो चिप्लो बाटोमा अरू कसैको पछाडि बस्न मन लाग्दैन। हुन त सुजाता पनि राइडर हो, उहाँ पनि चलाउनुहुन्थ्यो। मलाई डरै लागेर मैले सुजातालाई चलाउनै दिइनँ। खासमा एकदमै धेरै राम्रो बाटो आएपछि मात्रै दिएको छु।
भाउजूको हालत यस्तो भएको छ, माटै माटो मेरो कपाल
ए माटो क्या कस्तो माटो भएको नहेर मुख धुनु
हिलो हिलो खुट्टाभरि स्कुटर चलाउँदा
भने
कस्तो गाह्रो। आमा
माटै माटो छ क्या।
ओए पुरै बालुवा बालुटो माटो छ यार।
यो चाहिँ हामीले धादिङको बेसीबाट सदरमुकामबाट बगेर आउने खोला हो यो। यो यति धेरै ठुलो, यो खोला यति धेरै ठुलो भएको चाहिँ मैले पहिला देखेको थिइनँ। हुन त म बर्खामा नगएर पनि होला। अनि बाटो त्यो त्यतिखेर हामी गएको बेलामा चाहिँ 3-4 दिन लगातार पानी परेर पनि होला, डरलाग्दो भएको थियो। अनि अहिले चाहिँ छ जात्राको मौसम, धादिङलाई पनि जात्राले छोडेको थिएन। धादिङमा पनि एकदम रमणीय जात्रा भइरहेको थियो।
काम सकियो, धादिङ बेसीबाट काठमाडौँ होइन धादिङ बैरेनी फर्किँदैछौँ। अब चाहिँ म थाकेँ, सुजाताले स्कुटर चलाउने निर्णय गर्नुभएको छ।
काठमाडौँको भन्दा केही फरक शैलीमा धादिङमा जात्रा भइरहेको थियो। यो रहेछ हिले जात्रा। हिले जात्रामा चाहिँ मान्छे नै गाई, मान्छे नै गोरु भन्ने खालको सिस्टम हुँदो रहेछ। एकदमै रमाइलो लाग्यो। मैले यो खालको नयाँ हिले जात्रा देखेको थिइनँ। मैले उहाँलाई सोधेको थिएँ के हो भनेर, उहाँले भन्नुभयो हिले जात्रा। अनि हिले जात्रामा चाहिँ यस्तो यस्तो खालको पहिरन पहिरनु हुँदो रहेछ। उहाँहरूले नमस्कार पनि गर्नुभएको छ, मैले पनि उहाँहरूलाई नमस्कार गरेँ। हजुरहरूले मैले गरेको चाहिँ देख्नुहुन्न किनकि क्यामेरा पनि मेरै साइडमा थियो नि त। अनि यो धान रोपेको सिस्टम चाहिँ मलाई एकदम धेरै रमाइलो लाग्यो क्या। यो सबै कुरा हेर्दै गर्दा मलाई सधैँ लाग्छ म कति भाग्यमानी छु जो यति राम्रो यति सुन्दर देशमा जन्मिन पुगेँ, जहाँका मान्छे पनि त्यति नै राम्रा, त्यति नै सहयोगी, त्यति मिलनसार हुनुहुन्छ। उहाँहरूको यो सबै चिज हेरेर म एकदम धेरै खुसी भएँ। उहाँले चाहिँ मलाई हाई गर्नुहुन्छ चिनेर, अनि म बिग फ्यान भन्नुहुन्छ। हुन त फ्यान हुने काम गरेको छुइनँ, तर पनि उहाँको माया हो, त्यसको लागि मैले सहर्ष स्वीकार्दै यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई।
घर आइपुग्यौँ। कसको घर भन्दा सुशील दादाको घर। मम्मी होइसिन्छ, आज भाउजू होइसिन्छ, आज बुवा होइसिन्छ।
हामी घर आइपुग्यौँ, बाहिर अँध्यारो भइसक्यो। हाम्रो मम्मी यहाँ गोसाइकुण्डको प्रसाद दिँदै हुनुहुन्छ। खाइ पनि सक्यौँ, लाई पनि सक्यौँ।
म पनि बहिनी दादाको घर आइपुगेँ।
यहाँ आइपुग्नु भएको छ सुजाता पनि, अनि प्लस म पनि। हामी एकदम थाकेको छौँ, तै हामी आइपुग्यौँ।
हामी त।
हाम्रो आजको दिन यहीँ सकिन्छ, बाँकी अर्को भ्लग भोलि लिएर आउनेछौँ भन्दै bye bye, thank you for watching.